यमपञ्चक भनेको के हो र यमपञ्चकमा के के पर्दछन्? जसरी हाम्रो गाई तिहार भयो, गोरु तिहार भयो, कुकुर तिहार भयो, काग तिहार भयो र त्यस्तै गरेर जुन भाई टीका भयो, यी भनेका विशेष गरेर जुन यमपञ्चक अन्तर्गत पर्ने गर्दछन् र यी कहिलेदेखि कहिलेसम्म परेका छन् र यसको धार्मिक महत्व के रहेको छ र धर्मले यसलाई कसरी व्याख्या गरिरहेको छ र हामीले कागको पूजा गर्दछौँ यसको वैज्ञानिक कारण के रहेको छ, जुन हामीले कुकुरको पूजा गर्दछौँ यसको वैज्ञानिक कारण के रहेको छ त यी भिन्न भिन्नै हाम्रा जुन यमपञ्चकका पाँचवटा दिनहरूमा किन के को प्रतीकको रूपमा हामीले कुकुरको पूजा गर्ने त, के को प्रतीकको रूपमा अथवा हामीले कुकुरलाई पूजा गर्दाखेरि के फल प्राप्ति हुन्छ त। त्यस्तै गरेर भाई टीका रहेको छ, दिदी र भाइको एउटा सद्भाव अनि प्रेमलाई बाँड्ने र आफ्नो दुःखलाई मेटाउने पावन पर्वको रूपमा लिइने जुन जसलाई भाई टीका भनेर भन्दछौँ, जुन तिहारको अन्तिम यमपञ्चकको अन्तिम दिन पनि रहेको छ र यो कसरी मनाउने त, यसको विशेष गरेर नीति विधि अनि नियम के रहेको छ त, यसमा पनि विशेष गरेर ठूला ठूला पर्व रहेका छन् र जस्तै हामीले जुन लक्ष्मी पूजा कसरी गर्ने त, जुन कहिले गर्ने, दिनमा गर्ने, बेलुका गर्ने या रात्रि गर्ने र कहिलेदेखि कहिलेसम्म यी पावन पर्वहरू यानि यमपञ्चक परेको छ त, यो सम्पूर्ण चिजहरू म अन्तिमसम्म बताउँदै जानेछु। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि अवश्य गर्न नभुल्नुहोला। शुभ दीपावलीको पावन अवसरमा देश तथा विदेशमा छरिएर रहेका सम्पूर्ण धर्मावलम्बी र विश्वभरि छरिएर रहेका सनातन धर्म प्रेमीहरूलाई जुन दीपावली शुभ दीपावलीको पावन अवसरमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ र तपाईको घर घरमा धनधान्यकी देवी लक्ष्मीलाई भिर्त्याउनुहोला। लक्ष्मीको आगमन सदैव प्राप्ति भइरहोस्, यही नै लक्ष्मी मातासँग यही नै प्रार्थना, यही नै कामना गर्दछौँ। र अब विशेष गरेर यमपञ्चकको पाँचौं दिनमध्ये सबैभन्दा पहिले के रहेको छ त, काग तिहार भन्ने कुरा पनि यहाँ रहेको छ। मित्र अनि महानुभावहरू, सबैभन्दा पहिले सबैभन्दा बाठो पंक्षीको रूपमा हामीले कसलाई लिन्छौँ त भने कागलाई लिने गर्दछौँ। काग के हुन्छ त, एकदम बाठो, किनकि हामीलाई पनि त्यो बठ्याइ बुद्धिहरू हामीमाथि प्राप्ति भइरहेकोस्, कागको जस्तै चेष्टा हामीलाई पनि प्राप्ति होस्। र साथसाथै हाम्रो गरुड पुराण अनुसार बताए अनुसार कागलाई त भने जुन कसको प्रतीक मानि यमराजको वाहनको रूपमा पनि हामीले कागलाई लिने गर्दछौँ भनेर पनि भनिएको छ। र कागमा सवारी भएर भने जुन यमराज रहनुहुन्छ भनेर पनि बताइएको छ। र साथसाथै जुन कागले स्वभाव जस्तो छ, चेष्टा जस्तो छ र त्यस्तै गरेर हामीमाथि पनि चेष्टा प्राप्ति होस् भन्ने उद्देश्यले र हामीले कुनै पनि कारणवश गरिएका गल्ती, भूस र पापहरूले गर्दा हामीले कुनै पनि मोक्ष प्राप्ति गर्नको लागि यदि बाधा छ भने पनि कागलाई यदि पूजन गरेको खण्डमा, कागलाई जुन दीपदान अथवा यमलाई सम्झेर दीपदान गरेको खण्डमा र त्यस्तै गरेर जुन गरेको खण्डमा भने अवश्यमेव भने बाटोमा कुनै पनि प्रकारका दुःख बाधा क्लेशहरू कष्टहरू नरहने भएको कारणले गर्दा कागको पूजा भने गर्नुपर्ने हुने गर्दछ, जसले सौहार्दको सूचक, जसले जीवनमा जीवनदायिनी ऊर्जा प्राप्ति गर्ने एउटा संकल्प गरेको हुने गर्दछ। र अब त्यस्तै गरेर रहेको छ दोस्रो रहेको छ कुकुर तिहार। कुकुरको पूजा किन गर्ने त भन्ने कुरा सबैमा रहन सक्दछ। कुकुर भनेको सबैभन्दा बाठो र सबैभन्दा वफादारितामा रहने, भनेको वचनलाई मान्ने र घरको सुरक्षा प्रदान गर्ने जुन जनावरको रूपमा हामीले कुकुरलाई लिने गर्दछौँ। र कुकुर कुनै पनि घरमा पालेको छ र जुन सदस्यहरूले भनेको यदि कुरालाई वचनलाई मान्छ भने कोही नयाँ व्यक्ति घरमा आएपछि घरभित्र छिर्न दिँदैन र त्यसले के गर्छ त सुरक्षाको कामहरू गर्दछ। त्यसैले जसले हामीलाई सुरक्षा प्रदान गर्दछ त्यसलाई हामीले के को लागि पाल्ने भन्दा सुरक्षा सदैव प्रदान गर्दछ, त्यसैले सम्मान गर्नुपर्छ है। जसले हाम्रो लागि कुनै न कुनै केही कुराहरू गरेको छ, हामीलाई पनि केही सहयोग प्रदान गरेको छ भने त्यसलाई पनि हामीले केही सहयोग गर्नुपर्दछ अथवा पुज्नु पर्दछ भन्ने उद्देश्यले नै वर्षमा एकपटक भनेपछि के गर्ने त कुकुर तिहार पनि गर्नुपर्दछ भनेर पनि यहाँ बताइएको छ। र साथसाथै कुकुर तिहार र अहिले दीपावली सँगसँगै रहेको छ, लक्ष्मी पूजा यानि सुखरात्रि पनि एउटै दिन पर्न गएको छ। र अब त्यस्तै गरेर जुन औँसीको कालो रात भनेर बुझेका छौँ हामीले, औँसीको रात भनेको कालो हुन्छ भन्ने कुरा सबैलाई थाहा छ। जुन औँसीको रातमा भने के गर्ने त लक्ष्मीको पूजा गर्ने अथवा दीपावली पर्व मनाउनु पर्दछ। यो सम्भव भए त यो रातभरि नै झिलिमिली चारैतिर बत्तीहरू बाल्नु पर्दछ, किनकि यो समय भनेको जुन सबैमा गृहमा धन दिने लक्ष्मी अथवा समृद्धिकी देवी भनेकी लक्ष्मी भने आकाश मार्गमा भने भ्रमण गर्दै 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 यो पृथ्वी लोकहरूमा सदैव आउनुहुने गर्दछ अरे। जसको घरमा दीपले परिपूर्णता छ, स्वच्छ हृदय र स्वच्छ भाव छ भने त्यो घरमा सदैव लक्ष्मीको कृपा सदैव अथवा लक्ष्मी आएर आशीर्वाद प्रदान गर्नुहुन्छ। जुन घर अँध्यारो रहेको छ, कुनै यो चिहान हो या घर हो भन्ने जस्तो केही फरक छैन भने त्यस्ता घरमा भने लक्ष्मी माता कहिल्यै पनि आशीर्वाद दिनुहुन्न, त्यो घरमा कहिल्यै पनि पाइला टेक्नु हुँदैन। त्यसैले लक्ष्मीलाई घर भित्र्याउनको लागि लक्ष्मी पादुका पनि आफ्नो आँगनहरूदेखि लिएर हाम्रो पूजा स्थानसम्म जहाँ मूल दियो बाल्ने गर्दछौँ त्यहाँसम्म पनि हामीले लक्ष्मी पादुकाहरूलाई लिएर राखिदिनु पर्दछ, जसले गर्दा जुन लक्ष्मी माता त्यसैमा चढे अथवा त्यो पाइलालाई देखेर नै लक्ष्मीको लागि हो भनेर घरभित्रहरू सदैव प्रवेश गर्नुहुन्छ। जुन रहेको थियो लक्ष्मी पूजा, जसलाई हामीले दीपावली भन्दछौँ, बत्ती बत्तीको पर्व, उज्यालै उज्यालोको पर्व हो। यो दिन भने सकेसम्म घरलाई अन्धकार नराख्नुहोला, सधैँ सबै ठाउँहरूमा दीपहरू प्रज्वलित गरिदिनु होला। जस्तै गरेर तपाईले ढिक्की रहेको छ, जाँतो रहेको छ, तपाईका गाई गोरुहरू बाँध्ने ठाउँ गोठ रहेको छ, त्यस्तै गरेर भकारी धन संग्रह गर्ने ठाउँ भकारी रहेको छ र अन्न सञ्चय जुन धन सञ्चय गर्ने ठाउँ बाकस र अन्न सञ्चय गर्ने ठाउँ जुन भकारी रहेको छ, यी अन्न भण्डारहरू जो रहेका छन्, मणिमाणिक्य हिरा मोतीहरू जहाँ धन संग्रह गरिन्छ ती ठाउँहरूमा भने अवश्यमेव दीप अवश्यमेव गर्न अथवा बाल्न नभुल्नुहोला। र अब त्यस्तै गरेर आयो अनि गोवर्धन पूजा, जसलाई हामीले महपूजा पनि भन्ने पनि विशेष गरेर गरिन्छ भने त्यसलाई गोरु पूजा पनि भनेर भन्ने गर्दछौँ। जुन कहिले छ भन्ने कुराहरू पनि विशेष महपूजा पनि विशेष गरेर रहेको छ, जुन 5 गते रहेको छ गोरु तिहार। गोरुलाई सम्मान गर्ने, गोरुले जोतेर त्यहाँबाट उत्पादन भएको चिज वस्तुहरूलाई हामीले ग्रहण गर्ने र एउटा धर्मको स्वरूप मानेर, किनकि उनको पनि एउटा धर्म मेरो यो हो है भनेर उनले पनि एउटा धर्ममा बद्ध भएर उनीहरूले के गर्दछन् त सदैव आफ्नो जुन काँधलाई दुखी दुखी पनि उनीहरूले के गरिरहेका हुन्छन् त जोतिरहेका हुने गर्दछन्, सेवा प्रदान गरिरहेका हुन्छन्। उनलाई पनि ती काँधहरूमा तेलहरू लगाएर जुन हे धर्मका प्रतीक, हे नन्दीका स्वरूप भइरहेका, हे जुन गोरु भनेर तपाईले यस्ता प्रकारका प्रार्थना गरेर पनि तपाईहरूले गोरु तिहार पनि विशेष गरेर गर्न सक्नुहुनेछ। र त्यस्तै गरेर द्वितीय यानि कार्तिक शुक्ल पक्षको द्वितीय यानि कार्तिकको 6 गते बिहिबारको दिनमा हाम्रो भाई टीका, जसलाई जीवनहरूमा भएका फाटा, जीवनहरूमा भएका दुःख पीडाहरूलाई एउटा मेटाउने पावन पर्व पनि विशेष गरेर रहेको छ, जसलाई हामीले भाई टीका भन्ने गर्दछौँ, जुन 6 गते पर्न गइरहेको छ। सौहार्दपूर्ण हिसाबले भद्र शालीनता भएर जुन आफ्नो दाजुभाइहरूको दीर्घायु प्राप्तिको लागि र जीवनहरूमा भएका सारा बाधा सङ्कट कष्टहरूलाई निवारणको लागि अथवा नाशको निमित्त भने ओखरहरूलाई फुटालेर तेलको धारा लगाएर र मखमली र सयपत्री फुलहरूको माला आफ्नो भाइको अथवा दाहीको गलामा लगाएर जुन कहिल्यै पनि नओइलाइने मखमली फुलको मालाको लगाएर पनि आफ्नो प्रेमलाई एउटा साट गर्ने र दाजु र बहिनीको एउटा माया प्रेमहरूलाई सौहार्दपूर्ण अगाडि बढाउने हिसाबले भने यम पञ्चको पाँचौं दिन यानि अन्तिम दिनमा भने भाई टीका गर्ने गरिने गर्दछ। जुन सौहार्द तरिकाले यो कुराहरू विशेष गरेर हामीले बुझ्न आवश्यक रहेको छ। त्यसैले हरेक पर्वको पछाडि के हुन्छ त एउटा न एउटा कुनै मौलिक पर्वहरू लुकेको अथवा केही न केही एउटा वैज्ञानिक कारणहरू पनि विशेष गरेर यहाँ रहने गर्दछ। त्यसैले यी कुराहरूलाई जब हामीले बुझ्यौं भने पनि विशेष गरेर सुख हुन्छ, शान्ति हुन्छ, समृद्धि सदैव प्राप्ति रहिरहने गर्दछ।